सार्की हेरेँ, त्यसपछि म प्रदीपको ठुलो फ्यान भएँ। त्यसपछि अहिले आउँदाखेरि यो फिल्मको टिजर जब मैले बन्देको स्टुडियोमा जब मैले हेरेको थिएँ, त्यतिखेर नै भने मैले अब कसैको दिन सुरु भएको छ सही रूपमा र सबैको रोजाइमा पर्छ कोही भनेदेखि जुनसुकै फिल्म बनाउँदाखेरि पनि पहिलो नाम प्रदीप खड्काकै आउँछ, जोसुकै मेकरका लागि पनि भनेर बोलेको थिएँ। प्रदीप बधाई, धेरै धेरै शुभकामना छ प्रदीपलाई।
बनेको छ भन्दा नि बनाउनु भएको छ, यो झुकेर बनाए होइन, उहाँहरू इन्टेन्सनली नै बनाउनु भएको हो। फर्स्ट टाइम भेट्दाखेरि नै पुरु दाई, मैले हाम्रो विशाल सरलाई त पछि मात्र भेट्न पाएँ, एज अ ब्याकबोन उहाँ सधैँ हुनुहुँदो रहेछ। पुरु दाई, कृष्णादीहरू फर्स्ट टाइम भेट्दाखेरि नै दाइले जहिले पनि जिस्काइरहनुहुन्छ, स्क्रिप्ट सोधिनँ अरे मैले, त्यो दाइलाई नै सोध्नु मैले के सोधेँ भनेर होइन। तर म कन्भिन्स भएको भनेको स्क्रिप्ट भन्दा पनि इन्टेन्सनमा हो होइन। फिल्म भन्ने कुरा, फिल्म बनाउने भन्ने कुरा चाहिँ सायद फर्मुला हुन्छ जस्तो लाग्दैन होइन। तर सबै चिजमा एउटा कमन चिज चाहिँ के हुन्छ भने इन्टेन्सन, राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I would be more than happy to work भनेर म इन भएको हो। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गइयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृष्णा दिदीलाई, पुरु दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपिएको थियो, पिताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो, पुरु दाई कृष्णा दिदीहरूको एक्सन परिरहेको हुन्थ्यो त्यहाँ होइन, अनि तर रमाइलो हुन्थ्यो। अनि त्यो चिजहरू पनि अब बिस्तारै हामीहरू पछि पब्लिसिटीको बेलामा म के के भएको थियो भन्दै जाउँला, अहिले टिजर मात्रै हो होइन, तर यो चाहिँ एक्सन फिल्मै हो, अनसेट पनि अफसेट पनि है। Thank you so much.
एकचोटि मैले एउटा चान्स लिएँ है, प्रदीपको पनि कुरा काटिहाल्नु। प्रदीप कहिले मुडमा हुन्न थियो कि दाइ होइन, एकदम इन्टेन्स सिन खिच्नुपर्ने हुन्थ्यो, हाँसिरहेकै हुन्थ्यो। अनि प्रदीप तिमी मुडमा बस्नु न भनेर पहिला पहिला गाली गर्थ्यो। अनि मलाई पछि के रियलाइज भयो भने यो केटा अन अफ रहेछ कि। एकचोटि हुन्छ नि एक्सन भनेपछि मैले जे खोजेको त्यही नै दिने, त्यसपछि कटपछि फेरि मैसँग जिस्किरहेको हुन्थ्यो कि। तर पुरु दाइ हामी चाहिँ राख्छु कि ओहो हामी एक्सन फिल्म गर्दैछौँ, मुडै यो बनाएर हामी के भन्छ हाम्रो फाइट डिरेक्टर हामी सबैजना यत्तिकै हुन्थ्यौँ, हेर्ने पनि यत्तिकै हुन्थ्यो हाम्रो। प्रदीप एकजना जली थियो त्यहाँ, एकदमै हाँस्ने जोक गर्ने। पुरु दाइ पनि रिसाउनु भएको थियो, प्रदीप र म हाँसिरह जिस्किरह भने म्याम स्क्रिप्टमा ध्यान दिनु न, आर्टिस्टसँग डिस्कसमा बस्नु न, तपाईँहरू कति जिस्किरह भन्नुहुन्थ्यो। र हामीलाई जिस्किनलाई हामी यसो लाइट पछाडि कता कता गएर हाँस्थ्यौँ हामी, त्यो चाहिँ भएको थियो। पछि भन्दै जानु।
म अमेरिका बसेको दिलीप रायमाझीले मेरो साथीले बल्ल छोरीको बारेमा प्रशंसा गर्दै थियो, के किन यो लोग्दिया बिचमा भन्ने पऱ्यो होला फेरि उता।
रेकर्ड भएको छ नि दाइ।
हो, रेकर्ड भएको छैन, लाइभ पनि भइसक्यो यहाँ।
अब गरौँ,
ल अब दिव्याका कुरा सुनौँ, दिव्याको अनुभवको कुरा सुनौँ है।
अब सुरु गरौँ।
पिताम्बरमा उनको अनुभव के छ त?
So thank you. First of all सबैजनालाई धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। यो मेरो first movie, I mean second movie हो, तर फर्स्ट प्रेस मिट चाहिँ अलिकति एक्साइटिङ हुँदो रहेछ, रमाइलो हुँदो रहेछ सबैजनाको अगाडि यसरी बोल्नलाई। फर्स्ट टिजर हेरेँ मैले, यस्तो राम्रो फिल भयो कि म यत्रो ठुलो प्रोजेक्टको पार्ट हुन पाएँ भनेर। सो त्यसको लागि विशेष thank you चाहिँ हाम्रो कृष्णाजी, विशाल दाई and Puru sir, thank you so much मलाई यो यस्तो ठुलो प्रोजेक्टको पार्ट हुन दिनुभएकोमा। अनि अब फिल्म एकदम राम्रो बनेको छ, एक्सपिरियन्स एकदम राम्रो थियो। मलाई यस्तो राम्रो गाइडेन्स र सपोर्ट गर्नुभयो कृष्णा दिदीले। I feel like as an actress मैले यो मुभीबाट चाहिँ अलिकति नेक्स्ट लेभल ग्रो हुन पाएँ जस्तो लाग्छ। सो त्यसको लागि एकदमै thank you. अनि होपफुली हजुरहरूले यो फिल्म मन पराइदिनुहुन्छ, चाँडै रिलिज हुँदैछ, त्यही हो, रमाइलो भयो।
दिव्यालाई अझ बढी सफलता मिलोस्, शुभकामना। अब सुपुष्पा भट्टजीका कुरा सुन्छौँ हामी है।
Thank you. सबैजना यहाँ आइदिनु भयो त्यसको लागि।
विजय हो,
यस,
Vijay, I'm really expecting यार।
नेपाली सिनेमाको दोस्रो एक्सन डिरेक्टर बस्नुहोस् तपाईँ।
म उठाउँ कि बस्दै ठिक छ?
नेपाली सिनेमाको दोस्रो एक्सन डिरेक्टर हुनुभएको तपाईँलाई बधाई छ। पहिलो पहिलो एक्सन डिरेक्टर रेखा थापा हो हिम्मत वालीबाट।
दोस्रो यो हो।
तपाईँले चाहिँ यति धेरै कलाकार राख्नुको कारण चाहिँ ऐँचो पैँचो भन्ने फिल्म बनाएपछि तपाईँलाई लाग्यो सिनेमा इन्डस्ट्रीमा स्टारहरूको भेला गरिएन भने फिल्म चलाउन गाह्रो हुन्छ, त्यस कारणले गर्दा तपाईँले यति धेरै कलाकार राखेर बनाउनु भयो। एउटा मेरो प्रश्न त्यो हो कि होइन, एउटा रिजन, एउटा प्रश्न। अर्को प्रश्न चाहिँ नै प्रश्न।
प्रश्न थियो कि विचार थियो यो तपाईँको? ए, म एन्सर दिउँ।
अनि दोस्रो प्रश्न, तपाईँले यो फिल्म बनाउँदाखेरि जब आर्टिस्टहरूको नाम आयो नि, ए कृषाले यत्रो आर्टिस्टहरूलाई राखेर कहाँ फिल्म बनाउन सक्छ, कृषामा त्यो कहाँ सक्छ होला भन्ने थियो। कति गाह्रो भयो, कसरी म्यानेज गर्नुभयो, कसरी पिताम्बर भन्ने फिल्ममा यति धेरै आर्टिस्ट, लगभग लगभग सिङ्गो 4-5वटा फिल्म चाहिँ बन्छ है सबै आर्टिस्टलाई राख्ने, टुक्रा टुक्रा पाऱ्यो भने कसरी तपाईँले म्यानेज गर्नुभयो पिताम्बर भन्ने फिल्म आज हामीले हेरिरहँदाखेरि?
Thank you for the question. Second question was amazing है। फर्स्ट क्वेसन चाहिँ ठिकै थियो। फर्स्ट क्वेसन के हो भनेपछि सबैजनालाई के भन्न चाहन्छु भने हरेकचोटि नयाँ कथा बन्यो, एउटै कथा बन्दैन। ऐचो पैचो एउटा कथा थियो, पिताम्बर अर्को कथा हो र कथा अनुसार नै क्यारेक्टरहरूको डिमान्ड हुन्छ। भोलि हुन सक्ला यहाँमध्ये कोही पनि नहुनु होला, या यहाँमध्ये नै कोही एकजना मात्र पनि हुन सक्नु होला, या यो नै रिपिट होला, त्यो कथाको डिमान्ड हुन्छ। ऐचो पैचो एउटा विशुद्ध पोलिटिकल फिल्म थियो जहाँ चाहिँ बेरोजगारीको कुराहरू थियो र एउटा उमेरसम्म काम गरिएन भने चाहिँ राजनीतिको पछि लाग्दा के हुन्छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्नलाई प्रदीप सुहाउँदो क्यारेक्टर थिएन। प्रदीप भन्दा मैले त्यसमा अराउन्ड 40 इयर्सको केटा खोजेको थिएँ र जुन चाहिँ मेरो पात्रको हिसाबले सही हुन्थ्यो, पुरानो कलाकार, एक्सक्युज मी। र त्यो कलाकार देखाउनको लागि सिनेमा बनाउनलाई त सबभन्दा पहिला पैसा पनि हुनुपर्छ, सब्जेक्ट पनि हुनुपर्छ होइन। मैले सबै कलाकार राख्न चाहेर पनि यदि मसँग सब्जेक्ट र पैसा छैन भने त्यो बन्दैन। त्यसैले यो कथा नै कलाकार मागेको कथा थियो र उहाँहरूले पनि कथा सुनेर काम गर्नुभएको। यो पहिलो प्रश्न। र दोस्रो प्रश्न कति गाह्रो भएको थियो भन्ने होइन, धेरैजना कलाकारको टाइम मिलाउन मात्रै गाह्रो भएको थियो सुरुमा हामीलाई कसरी मिलाउने भनेर, किनभने जसलाई मैले स्क्रिप्ट पिच गराएको थिएँ उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्थ्यो। इनफ्याक्ट सबैजना आफै चाहिँ एक्साइटेड हुनुहुन्थ्यो, यो मेरो क्यारेक्टर फर्स्ट टाइममा यस्तो गर्दैछु, मेरो क्यारेक्टरको यो टाइपको थिएन भनेर उहाँहरू एक्साइटेड हुनुहुन्थ्यो। र मोस्ट अफ the time सुरक्षाले पनि स्क्रिप्ट न्यारेट गर्ने टाइममा चाहिँ उसले मलाई भनिरहन्थ्यो कसरी म्यानेज हुन्छ, यो स्केल छ, यस्तो छ। प्रदीप हामी प्रीमा बस्दाखेरि चाहिँ स्क्रिप्ट पिच गर्दाखेरि यो हुन्थ्यो। र जति अप्ठ्यारो देखेको छ अनेस्टली हामीलाई केही पनि अप्ठ्यारो भएन, कसैको पनि डेटले कहिले पनि सुटिङमा के पनि अप्ठ्यारो भएन। 3टा क्यामेरा स्ट्यान्ड बाई थियो, हामी टेक्निसियन पनि धेरै थियौँ, सबैको अन टाइम सकिन्थ्यो। हो कि चाहिँ के भयो भने फ्लाइटमा आउने जाने चाहिँ धेरै भयो र कसैको पनि कारणले हामी एक दिन सुटिङ पनि रोकेनौँ, हाम्रो सुटिङमा डिस्टर्ब भयो भन्नु पनि परेन। हामीले स्केड्युल यसरी मिलाएको थियौँ कि जो जो चाहिने थियो उहाँहरूलाई प्रि इन्फर्म जान्थ्यो र 10 दिन अगाडि नै सेड्युल जाने भयो भएर उहाँहरूले अरू टाइम मिलाएर बस्नुहुन्थ्यो। Thank you.
चक्लेटी हिरोको कन्भर्ट टु एक्सन स्टार प्रदीपजी, कसरी आफूलाई टर्न गर्नुभयो तपाईँले?
एक्सन चाहिँ मलाई कस्तो लाग्छ भने हजुरको किक हानेर या भनौँ वेट लिफ्टिङ गरेर मात्र भन्दा पनि जस्तै कुनै पनि एउटा पात्रलाई चाहिँ कर्नर्ड गरियो भने त्यसले कतिसम्म फाइट ब्याक गर्न सक्छ त। बिरालो भाग्छ होला तपाईँलाई देख्यो भने, तर कर्नरमा गर्नुभयो भने त्यो बिरालो तपाईँलाई झम्टिन्छ झम्टिन्छ होइन। एउटा मनमा एउटा कुनै चिजलाई प्रोटेक्ट गर्नुपर्छ या भनौँ कुनै रिभेन्जको भावनाले चाहिँ तपाईँ डिफेन्ड गर्दै हुनुहुन्छ या भेन्जेन्सले अगाडि उत्रिनु भएको छ भनेदेखि सबैभन्दा ठुलो पावर भनेको चाहिँ त्यो will power yeah energy inner हुन्छ नि, एउटा थट नै होला होइन। त्यो हिसाबले सोच्दै गर्दाखेरि चाहिँ यो पात्रमा जुन प्रतिशोधको भावना छ या भोलि ट्रेलर हेर्दै गर्दा फिल्म हेर्दाखेरि थाहा पाउनुहुन्छ जुन एउटा ग्रजेस छ नि होइन, त्यो चिज चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो। अब त्यो के कारण हो यति भाइलेन्ट हुनुको रिजन त भोलि फिल्म हेर्दाखेरि थाहा होला, तर त्यो आफैमा यति सशक्त एनर्जी थियो कि त्यो चिज चाहिँ मैले गर्दै गर्दाखेरि यतिको भिक्टिमाइज क्यारेक्टरले यतिसम्म चाहिँ भाइलेन्ट हुन सक्छ होला भन्ने चिजमा चाहिँ मलाई राम्रो लागेर I tried my best to portray it. त्यही नै हो। अब अरू पात्रहरू र अहिले गरेको पिताम्बरमा डिफ्रेन्स भनेको चाहिँ त्यो क्यारेक्टरको एनर्जी, त्यो चाहिँ डिफ्रेन्स छ।
होइन? दिलीप रायमाझीको छोरी नै भएर पनि काम गर्न सहज हुँदैन रहेछ भन्ने कुरा त्यो भ्रमबाट निस्किसक्नु भयो कि छैन? र अर्को कुरा चाहिँ अब इन्डस्ट्रीमा आउने बित्तिकै प्रदीप खड्कासँग नाम पनि जोडिएको छ, त्यस विषयमा पनि अलिकति सोधौँ न।
हजुर, स्योर।
फर्स्ट क्वेसन फेरि रिपिट गर्नुहोस् त, यो दिलीप रायमाझीको छोरी भएर कति सहज भयो?
सहज हुन्छ भन्ने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किनु भएको छ कि छैन त्यो सुनौँ न।
यस्तो हुँदो रहेछ, अब दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन, अब मेरो ड्याडले यत्रो 3 दशकदेखि यति धेरै योगदान दिनुभएको छ, सो अवश्य पनि मलाई यो इन्डस्ट्रीमा छिर्न अलिक सजिलो भयो होला अरू न्यू कमर्सहरूभन्दा। तर I feel like एउटा स्टार किड भएपछि चाहिँ छिर्न पक्कै पनि सजिलो हुन्छ, तर यहाँ आएपछि चाहिँ आफ्नो वर्थ प्रुभ गर्नको लागि चाहिँ त्योभन्दा डबल गाह्रो हुँदो रहेछ क्या। धेरै कम्पेरिजन्स हुन्छ होइन, सो लाइक 100% मात्रै होइन, 200% दिनुपर्ने रहेछ, अनि that's good also. So I guess अब जति काम गर्यो अब अडियन्सहरूले काम देख्नुहुन्छ र त्यसपछि मेहनत देखेपछि I guess त्यो भ्रम बिस्तारै जान्छ होला सायद, त्यही भन्न चाहन्छु।
तपाईँ अब विशेष गरी चाहिँ अब यो कन्ट्रोभर्सीको संसार पनि हो भनेर भन्छन् एक हिसाबले, कलाको संसार पहिला, त्यस पछाडि कन्ट्रोभर्सीको संसार पनि भन्छन्। तपाईँ धेरै टाइम विदेश बसेर आउनुभयो होइन, आफ्नो नाम दिलीप रायमाझीको नामबाट अलिकति लुकाउन लागि पनि प्रेमको फन्डा आयो जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? आफैले पनि कतै न कतै अलिकति या फिर आफ्नो ट्यालेन्टमा विश्वास नभएर कि के हो, अलिकति त्यो पनि बुझ्नु।
I feel like कुनै पनि मुभीहरूमा, not just Nepali movie, Bollywood, Hollywood, जता पनि दुईजनाको हिरो हिरोइनको केमिस्ट्री राम्रो देख्यो भने रुमर्सहरू आउन सुरु नै हुन्छ। अब I guess यो हामी दुईवटा मुभी ब्याक टु ब्याक गरेर पनि होला मान्छेहरूलाई त्यस्तो फिल भएको होइन। अब त्यो अब हाम्रो I don't know, राम्रो पनि होला र केमिस्ट्री राम्रो देखेर ए यिनीहरू साँच्चै कपाल हो जस्तो लागेको होला अडियन्सहरूलाई। सो त्यही नै होला, you know.
अर्को एउटा पनि कारण हो कि हाम्रो फिल्ममा सबै म्यारिड छ, यिनीहरू दुईजना हो क्या अनम्यारिड।
त्यो कारणले गर्दा पनि होला, त्यो त भइ नै रहन्छ मुभी इन्डस्ट्रीमा गसिप्स।
सो दुईवटा फिल्म गरिरहँदाखेरि होइन, कलाकार त एउटै हुनुहुन्छ, कलाकारतिर नजाउँ अहिले, मतलब पेयर अप हुनुहुन्छ कि हुनुहुन्न त्यो त पछिको कुरा थाहा हुन्छ होइन। तर डिरेक्टर वाइज चाहिँ दुईजनामा चाहिँ को कडा लाग्यो त? एक्टर डिरेक्टर कडा लाग्यो कि पिताम्बरको त?
को कडा लाग्यो, डिरेक्टर कि एक्टर भन्नुभयो?
डिरेक्टरमा चाहिँ फिल्म
ए एक्टर मुभी र ए I feel like दुईजना एकदम डिफ्रेन्ट पर्सनालिटी हो होइन। राजनजीको त फर्स्ट डेब्यू हो, सो डेफिनेटली उहाँको personality doing a new debut movie with new actress, it's gonna be different. Krisha त यो इन्डस्ट्रीमा she is been here for like धेरै, फर अ लङ टाइम होइन। सो उहाँको पर्सनालिटी, उहाँको काम गर्ने शैली डिफ्रेन्ट हुन्छ। अनि उहाँ त अब म उहाँलाई लेडी बस भन्छु होइन, उहाँले यस्तो मजाले यति धेरै मेल डोमिनेटेड हाम्रो यो कास्टलाई जसरी ह्यान्डल गर्नुभएको छ होइन, that's truly inspiring. So I guess उहाँ त्यो कारणले गर्दा पनि होला उहाँको पर्सनालिटी अलिक कडै छ, तर त्यो I am very thankful. सुरुमा मलाई एकदम गाह्रो लागेको थियो कि, सुरुमा मलाई डर लागेको थियो कृषा दिदीदेखि एकदमै।
रुनु भयो कि भएन?
म कृषा दिदीले गर्दा होइन, खासै प्रदीप दिदीले गर्दा चाहिँ रोएको छु सेटमा एकचोटि। यो चाहिँ पछि अर्को इन्टरभ्यूमा भनौँला त्यो चाहिँ होइन, सुन्ने हो। प्रदीपजीको मुखबाट सुनौँ ल।
यो तपाईँको पनि प्रोग्राम छ नि होइन, त्यहीँ आएर डिटेलमा कुरा गरौँ ल, या त अरू पनि चिजहरू छ है।
त्यो बेलामा हाँसोको कुरा गरौँ न, आज रोदनको कुरा गरौँ न त।
केही भएको थिएन, त्यस्तो केही भएको थिएन। उसको इन्ट्रोडक्सनको सिन थियो अनि बेसिक के के अलिक नर्भस भइरहेको थियो सायद होइन। अनि त्यसपछि मैले के यस्तो सिम्पल यसमा के नर्भस भइरहेको भनेको थिएँ, तर अलिक कडा स्वरमा भन्यो होला कि त्यो बेसिक।
ठिक छ, एक्सन मुभी छ, अलिकति एक्सनवाला फर्ममा पनि आउनु भएको छ।
म पुरा एक्सनवाला क्यारेक्टरमा थियो होला कि।
सो सुरक्षाजीलाई सोधौँ न त है, तपाईँले तारिफ गरिरहँदाखेरि चाहिँ कला।